एभ्रिवान, जोरले हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै आरामै छु। म चाहिँ आज धेरै पछि पानीको एकदम झरीको मौसम पछिको एकदम सुहाना दिनमा तपाईँहरूमाझ म आइसकेको छु है। ल हेर्नु त, आमामामा, हेत्तेरिका, यो भ्यूले त मार्छ त हो। यता अझै यता यता हेर्नु, यता यता एकदम अहिले त आकाश पनि घाम पनि एकदम खुल्ला भएको अझै। ल कता हो घाम? खोइ घाम त देखिन्न त केटा हो। यो हेर्नु न, यहाँ माथि झुन्डा थियो, खसेर बिचरा यस्तो फर्सी नै फुट्यो हो। हेत्तेरिका, के गर्ने होला अब। यो चुट्टे छ के हाम्रो बजैले बनाउनु भएको यो बजै नि टाढा जानुभयो एकदम हामीलाई छोडेर। यो नि आज भर्खर चुट्यो। यस्तो यता आधै फुट्यो कि हेर्नु न। यो बिउ राख्नु भयो होला। ओइ बाकु कम कम, ओइ यो बिरामी भएर रहेछ क्या कि यो त बिरामी भएस्? भात दिँदा नि खाँदैन, एउटा मासु र भात चाहिन्छ। हिजो टमाटर अचारसँग भात खाएको थिएँ मैले, त्यो आधा यति दिएको खाएन केटा हो भातै यसले त। बिरामी भयो? हजुर, ह्यान्डसेक ह्यान्डसेक गुड। कस्तो भोटे कुकुर जस्तो हो कि यसको आमा भोटे रहेछ क्या, के भोटे कुकुर नि, भोटे कुकुर जस्तो त्यो भक्कु भक्कु हस्कीहरू जस्तो हो कि यसको आँखा मात्रै। ओए यता हेर त, ओए यता हेर, यता हेर भनेको। अमृत जस्तै त्यो गाउँको पानी। यिनीहरूलाई फेरि जति खाए पनि पुग्दैन। बिहान मम्मी र म भएर दुई भारी घाँस लिएर आएको थिएँ, सकिन लागिसक्यो। यो उता हेर्नु न, त्यो घाँस खाँदै खाएन यस्तो तँलाई। बाढी पाइयो जति नो घाँसमा त यत्रो घाँस यहाँबाट आउने। यो डबडके घाँस मात्रै खाने थियो कि केटा हो। त्यो हेर्नु नि, त्यो मम्मीले हिजो जङ्गलबाट लिएर आउनुको घाँस खाँदै खाएन। यो चाहिँ मैले हिजो झारेर लिएर आएको बेलुका बेलुका। यो घाँस चाहिँ खा। यता चाहिँ केटा दिन त एकदम खतरा भएको छ। 4 दिन 3 दिन लगातार पानी पऱ्यो होइन। त्यसपछि हिजो भिडियो बनाएन। हिजो नि त्यस्तै धुत्ला धुत्ला थियो मौसम, क्यामेरामा राम्रो आउँदैन नि त, घाममा मात्रै राम्रो आउँछ कि क्यामेरा, त्यही भएर बिहान हिजो चाहिँ सब लुगा धोयो कि फेरि खासै सुकाएन, यो हुडीहरू पनि सुकाएन केटा। के लाउने हो, लुगा पनि छैन, सुके नै हुन्थ्यो नि। पल्टाइ पुल्टाइ गरेर सुकाउँछ यिनीहरूलाई, पुल्टाइ गरेर सुकाउँछ। हेर्नु त फुल यस्तो। ओइ खत्रै खिचिदियो क्या हो, क्यामेराम्यानै बन्छु क्या हो। एक्लै हो, बाबा नि काममा जानुभयो, मम्मी पनि आमापाटी आमा समूहको उस किन्ने रे के। अस्ति अब भैलो खेल्यो नि त, अब सबै सामानहरू जुटाउँछ। हाम्रो फेरि अस्ति नै भवन जलेको क्या, आमपाटीको यहीँ मुनि छ, एकदम खतरा तरिकाले जलेको कि बिजुली खै डाइरेक्ट सर्ट भएर जलेको भन्ने कुरो भो। यति आगो लाग्थ्यो आम्मामा, भागा भाग भागा भागे थेत पुरै जलेर जे होस् आधा बनाएछ, फेनसेन हालेछ, भाँडाहरू कुर्चीहरू किन्ने रे, भाँडा कुर्ची नै किने क्या हो, किन्नु भएको रहेछ। भाँडाहरू चाहिँ आज किन्ने भनेर जानुभयो मम्मीहरू। त्यही भएर म चाहिँ एक्लै घरमा। आहा यहाँले मकै खाँदै खाने यो अर्काको भाले आएर पोथीलाई हैरान गरे। आहा यो पो उठ्यो त। तैँले खाने मकै? ल ल अगडा हो, म त बासी भात खान लागेको, बासी भात बासी भात खान लागेको, टन्नै रहेछ बासी भात। बासी भात खान्छु। खुर्सानी खान मन लाग्यो, खुर्सानी। अहिले भात छोड्यो भने कुखुराले खाइदिन्छ, यही लिएर जान्छु। हाम्रो चाहिँ अब यता चाहिँ खुर्सानी सुर्सानी दायाँ बायाँ अग्रम बग्रम होइन के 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 लगाएको छ। ए त त खाएको खाइछस्, मलाई पनि खान दिएन हो, भर त खान ला बासी भात होइन केटा हो, कराएको कराइ गर्छ हो जति बेला नि। ल हेर्नु डल्ले खुर्सानीहरू आमामामा टन्नै पाकेको थियो, त्यो पुरै बाबाले पुरै टिपेर सुकाएर राख्नुभएको छ। खुर्सानी त खाने केटा हो, थरी थरी छ, कुन चाहिँ खाने हो, कुन चाहिँ खाने हो। यो हानिदिनु पऱ्यो, यो हानिदिनु पऱ्यो, यो भात चाहिँ राख्छु। ओइ हेर्नु न के छिर्यो है, बसेर हानिदिने क्या हो, यसो देउतालाई चढाउनु पऱ्यो। बासी भात यहीँ बसेर हानिदिनु पऱ्यो जस्तो। कडा खायो है, गणाहरू क्या हो हेर्नु त, आमामा खुर्सानी त दाल गना रहेछ क्या हो यार। केटा लामखुट्टे आयो, म जान्छु। हेर्नु नि धानको जरा भेटिसक्यो हो, जान्छु एउटा लामखुट्टे आयो, अब घरमा जान्छु। ल हेर्नु यस्तो यस्तो भर्याङ बाटो छ क्या हाम्रोमा, यस्तो यस्तो। वा झर भकु त्यहाँ झर, मुनि झर। यो जहिले यहीँ हो कि सुत्ने, बेलुका भयो यहीँ हो सुत्ने हो। त्यो बस्या त्यहाँ खाइदिन्छु अब। ल बासी भात खान्छु, अहिले पछि भेट्छु ल।
केटा हो म त। यी अब काउलीमा पानी हाल्न लाग्यो यता, काउली करेला पानी हाल्दै हो। ओइ ओइ अल्झे त। अच्छा अच्छा, अस्ति मैले खनेको थिएँ नि यहाँ त लसुन लगाउने भनेको थिएँ नि त मैले, तर लसुन लाएन। मम्मीले उता लाउनु भयो लसुन, यहाँ चाहिँ करेलाहरू लाउनु भयो। करेला यो त लाएको होइन, यो सोफ करेलाहरू त पहिला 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 वर्षकै थिए, मतलब कि बिउहरू झर्याएर रहेछ कि दानाहरू तिनीहरूको, त्यहीँबाट भएको यिनीहरू चाहिँ करेलाहरू सोफहरू। यो काउली चाहिँ ठुलोबाको हो, मुनि ठुलोबाको घरबाट ल्याएर लगाएको। अब 3 दिन लगातार पानी पर्दा त पानी हाल्न परेको थिएन, अब हिजो परेन, अब आज परे छैन, त्यही भएर यसो यिनीहरूलाई अब खाना त पऱ्यो होइन। कति बुङ्गुरको मासु खाने भनेको। अब काउलीको सिजन हुन्छ केटा हो, काउली बन्दा दायाँ बायाँ ए बोडी बोडी त्यहाँ छ। हजुरहरूलाई सौँफ कतिको मनपर्छ? सौँफको गन्ध, सौँफ अनि धनियाँहरूको, धनियाँ त मलाई मनपर्छ, सौँफ नि मनपर्छ। सौँफ चाहिँ किन मनपर्छ भने यो ढाड दुखेको सन्चो, मतलब ढाड दुखेको दबाई हुन्छ अरे के सौँफ चाहिँ, त्यही भएर खाइदिन्छु मन नपरे नि। यसो दबाईहरू त खान पऱ्यो नि होइन केटा। डाँडैमा चिल बसेको छ गाउँघरे मायासँग बेसरी। कोही छैन, लाज पनि लाग्दैन कि, त्यही भएर। मान्छेहरू भएको भए लाज लाग्थ्यो। यो भिडभाडमा चाहिँ बोल्ने अलि बानी छैन के केटा हो, नत्र भने त। हेर्नु न हाम्रो घरबाट उता कति राम्रो देखेको। यो पानी परेपछि चाहिँ एकदम खुल्ला हुने के, आनन्द कस्तो दामी देख्ने के मौसम है। हाम्रो घर चाहिँ ढेँडा पाक्दै, ढेँडा पाक्दैछ। कता अङ्कल? फाइनल केटा हो। म चाहिँ के अरे तरकारीमा काउलीमा पानी हालेर यो चाहिँ बाख्रालाई ढेँडा पकाउँदै हो क्या, ढेँडा बाख्रालाई कुँडो। अब यसलाई तताएर दिनुपर्छ, के गर्नु गरेर घाँस हालिदिनु पऱ्यो एक मुठा, एक मुठा घाँस हालिदिन्छु। खाए खाओस्, नखाए नखाओस्। कस्तो खाले बाख्रा हो भनेको हाम्रो बाख्रा ओभर कराउँछ यो बाख्रा। ला चुट्यो नि त, सेट टेन्सन भयो त। ज्याल्याएर नआएको किन हाल्ने, माछा ल्याएर नआएको किन हाल्ने, खाए तिनीहरूकै घाँस हो, नखाए नि यिनीहरूकै घाँस हो। यहाँ चाहिँ कुँडो टक्क तताउँछु। कता हो क्या अङ्कल भर्याङ बोक्दै? ए टक्क कुँडो पकाउँछु यहाँ चाहिँ, तताउँछु। अनि भित्र चाहिँ दाल बसालिदिनु पऱ्यो। दाल बसाल्छु भित्र चाहिँ टक्क।
यो हाँसो त मरद छ है, हाँसो हाँस्दिन। एक्लै घरमा भएपछि यस्तै हुने रहेछ, आगो पनि बल्दैन, दाउरा नि चिसै रहेछ। मम्मीहरू पनि कता आइपुग्नु भयो भगवान्। ल जा, मस्त खाएको यिनीहरूले त। के हो खुवाइ त मरद छ त केटा हो तिमीहरूको त। के हो? करण मात्रै हेर्नु न, पेट यत्रो यत्रो पेट भयो है। यसको हेर्नु, यसको फुटलाई यस्तो घोच्यो, यस्तो घोच्यो भने फुट्छ होला हो त्यो अलिअलि बोधो छुटछुटे उसले पढाइदिन्छु। अनि यसलाई अघि भात दिएको, यसलाई भात दिएको, दाल र भात खायो अघि त, दाल र भात दिएको त खायो अघि त, मस्त हपार्यो। घरिघरि त खाने रहेछ के, ए यसले दाल र भात खाने रहेछ क्या हो, त्यो पिरो चाहिँ नखाने रहेछ क्या कि। मैले हिजो कोही बेला अचारमा, टमाटर अचारमा पिरो चारवटा डल्ले खुर्सानी हालेर बनाएको थियो, त्यो पिरो नखाने रहेछ क्या हो कि यसले। ल केटा हो, अब आजको भ्लग चाहिँ यति नै हुनेछ। यस्तो दामी छ मौसम चाहिँ है, आज 3 दिन लगातार पानी पछिको मौसम चाहिँ एकदम बवालै आयो, दामी आयो, चाक्की क्वालिटीको आयो, चाक्की क्वालिटीको। ल यति भन्दै आज तपाईँहरूमाझ म बिदा भई जान चाहन्छु। सबैजनालाई माया गरिदिनु होला यो सोनाम थापा मगरलाई, लाइक कमेन्ट सेयर सब्सक्राइब ट्याक्की ज्याम ठोकिदिनु होला, सबैतिर पुऱ्याइदिनु होला भन्दै तपाईँहरूमाझ आज म बिदा हुन चाहन्छु। सबैजनालाई बाई।